साउदीमा रहेका सम्पूर्ण नेपाली श्रमिकहरूको जटिल समस्याहरू न्यूनीकरण गर्न समाधानका लागि नेपाली राजदूतावासलाई सहयोग गर्न वर्षौंदेखि साउदी अरबमा देखिएका केही मुख्य समस्याहरूबारे राजदूतावासको ध्यान आकर्षण गराउने र त्यसको समाधानका लागि केही पहल गराउने उद्देश्यले प्रवासी नेपाली सम्पर्क विभाग साउदी अरबले केही बुँदाहरूसहित ज्ञापन पत्र बुझाएका छौँ। नेपाली श्रमिकहरूलाई झुटो आश्वासन दिएर लिएर आउने साउदी अरबमा महिनौसम्म तलब सुविधा नदिने जस्ता कुराहरू भने जस्तो तलब नभएपछि नेपाली श्रमिकहरू कम्पनी छोडेर भाग्ने र धेरै कमाउने आशमा साउदी अरबले कानुनले वञ्चित गरेका मादक पदार्थहरू बेचबिखन गर्ने, खाने पिउने जस्ता कार्यमा संलग्न हुने यस्ता तमाम कुराहरूलाई महामहिम नवराज सुवेदीज्यूसँग निकै लामो छलफल चलेको थियो। प्रवास नेपाली सम्पर्क विभागका सभापति सलिन कुमार खड्काको यो भिडियो हेर्नुहोस्।
चाहिँ भोलि कानुनी रूपमा जटिल अवस्थामा गएर फसिने यो समस्या एकदमै जटिल मोडमा छ। यसलाई समस्याको समाधान निकाल्ने तपाईँ हामी मिलेर नै हो। यसलाई कसरी चाहिँ निर्मूल गर्न सकिन्छ अथवा कमी गर्न सकिन्छ, नेपाली श्रमिकहरूलाई कसरी चाहिँ यो विषयमा जानकारी गराउन सकिन्छ, सुसूचित गर्न सकिन्छ। हुन त यहाँहरूले फेसबुक पेज मार्फत म बेला बेलामा हेरिरहन्छु, लाइभ मार्फत पनि उहाँहरूले जानकारी गराइराख्नु भएको छ, सूचना सूचीकृत गरिराख्नु भएको छ। यसमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यतिले मात्रै पुग्दैन कि योभन्दा अर्को कुनै हामीले चाहिँ भिजन बनाएर अथवा योजना बनाएर यसलाई न्यूनीकरण गर्नको लागि अगाडि बढाउने योजनाहरू तयारी गर्ने हो कि त्यसको लागि कस्तो किसिमको सहकार्य रासपाको टिमले गर्नुपर्छ, त्यसको लागि हामी पनि तयार हुन्छौँ। यहाँहरूले भनिदिनु भयो भने, यहाँहरूले जानकारी गराइदिनु भयो भने हामी तयारी अवस्थामा रहन्छौँ। यसलाई समस्या देखेर समस्याको समाधान गर्ने हामी अप्सनहरू पनि खोज्नेछौँ, बाटोहरू पनि रोज्नेछौँ। सजिलो पक्कै छैन। साउदी अरबमा कानुनी हिसाबले यहाँको आफ्नो कानुन, यो देशको कानुनलाई हामीले पहिला मनन गर्नुपर्ने हुन्छ। यो देशको कानुनमा टेकेर पनि हामीले नेपाली श्रमिकहरूलाई यस्ता समस्याहरूबाट निकाल्नको लागि कोसिस गर्ने पहल कदमीहरू चाहिँ चाल्न सक्छौँ। जस्तो अहिले सबैभन्दा बढी समस्या चाहिँ मादक पदार्थ सम्बन्धीको केस छ यहाँ। दोस्रो नम्बरमा मैले देख्दाखेरि श्रमिकहरूले पारिश्रमिक सही ढङ्गले नपाएको, कम्पनीहरूले र दलालहरूले चाहिँ फसाइरहेको अवस्था, एजेन्टहरूले फसाइरहेको अवस्था छ। यसलाई न्यूनीकरण गर्न राजदूतावासले कस्तो अभियान चलाइराख्नु भएको छ अब यहाँले भन्नुहोला। हामी त्यो विषयमा पनि पछि तपाईँहरूसँग जोडिएर साथ सहयोग सरसल्लाह गर्ने छँदै नै छौँ। रह्यो कुरा अब यो सबैभन्दा दुर्व्यसनमा फस्ने, जस्तो कि अब यो मादक पदार्थको चाहिँ प्रोडक्सन गर्नेदेखि लिएर चाहिँ सेल्स गर्ने अथवा ओसार प्रसार गर्ने होइन, यी कुराहरूलाई कसरी चाहिँ न्यूनीकरण गर्न सकिन्छ त, नेपाली श्रमिकहरूलाई योबाट कसरी बाहिर ल्याउन सकिन्छ भन्ने विषयमा हामीले योजना बनाएर हजुरलाई समस्या भएर पनि समस्याको समाधानसहित हामी तपाईँलाई केही समयमै त्यो एउटा फाइल बनाएर हामी तयारी सहित दिने नै छौँ तपाईँहरूलाई पनि। र हजुरहरूको पनि हामी अपेक्षा गर्छौँ कि तपाईँले यो यो किसिममा चाहिँ यो यो अप्सनमा चाहिँ तपाईँले साथ सहयोग गरिदिनु भयो भने हामीलाई पनि सजिलो हुन्छ। हामी मिलेर नै श्रमिकको हकहितको लागि नयाँ काम गर्न सक्छौँ भन्ने खालको चाहिँ तपाईँहरूबाट सुझावहरू आयो भने हामीलाई अझ सजिलो हुन्छ। तपाईँहरूसँग हामी एकजुट भएर जान सक्छौँ। अनि रह्यो मैले मामुज्यूलाई अहिले यो छोटो भनाइमै मैले एउटा कुरा राखिहालेँ। जस्तै नेपालको श्रम सम्झौता गर्ने क्रममा साउदी अरब र नेपाल सरकारको श्रम सम्झौता जुन किसिमले भएको छ, जुन हाम्रो चाहिँ मेकानिजम छ, जसरी चाहिँ तपाईँको सेलरीदेखि लिएर चाहिँ आउने cost, free visa, free ticket, यी यावत विषयहरू छन्। अब यसलाई भनाइमा चाहिँ फ्री भिजा फ्री टिकट भनिएको छ, तर नेपाली श्रमिकहरू त्यो सोचे भन्दा पनि धेरै लागतमा फसिरहेको अवस्था एकदमै विकराल रूपमै देखिराखेको छ। यसलाई राजदूतावासले कसरी हेरेको छ, नेपाल श्रम मन्त्रालयसँग समन्वय कसरी गरिरहेको छ, अथवा यहाँ आइसकेको समस्यालाई समाधान गर्न नसक्ने अवस्थामा छ कि होइन, उहाँ चाहिँ नेपाली श्रमिकहरू त्यो जानकारी सरकार समस्या जानकारी गराइदिने हो भने त त्यो समस्याको समाधान गर्न सरकार अगाडि बढ्थ्यो नै होला। तर ठ्याक्कै त्यो श्रमिक यस्तो चेपुवामा चेपिने कन्डिसन बनिदियो, श्रमिकले त्यो भनिदिँदाखेरि ऊ म विदेश जान पाउँदिनँ कि भन्ने खालको त्यो तनावमा हुने भयो, उसले त्यो छुपाउनु पर्ने भयो, लुकाउनु पर्ने भयो। जब यहाँ आइसक्छ अनि भनेको सेलरी अनि भनेको फेसिलिटीहरू नपाइसकेपछि उसले अनि मिडिया अथवा चाहिँ सोसल मिडिया अथवा घर परिवार सबैसँग गुहार्न थाल्छ कि यसरी यति पैसा लियो अहिले आएर ठग्यो भन्ने कुरा। तर केही कुरा चाहिँ हाम्रो अब एयरपोर्टमै अनुगमन गर्ने नै राखिदिएको छ, अफिस नै राखिदिएको छ, त्यसमा गएर भन्दैनन् ताकि उनीहरूलाई त्यो तनाव डर हुन्छ कि हामी आउनलाई गाह्रो हुन्छ भनेर। अब यसलाई चाहिँ हामीले यहाँबाट पनि यो समस्यालाई निर्मूल गर्न सक्छौँ कि सक्दैनौँ? त्यस्ता आएका व्यक्तिहरूले यहाँबाट पनि उजुरी गरेर आएको खण्डमा त्यस्ता कम्पनीहरूसँग उहाँहरूले अथवा गोप्य रूपमा कुनै सूचना राखिदिएर अथवा चाहिँ कम्प्लेनहरू दर्ता गराइदिनु भयो भने यहाँले पनि त्यस्तो खालको चाहिँ वातावरण अथवा त्यस्तो व्यक्तिहरूलाई कारवाही गर्ने खालको मापदण्डहरू अथवा कुनै प्रक्रिया सुरु गर्न सक्नुहुन्छ कि हुन्न, यो विषयमा पनि बताइदिनु होला। यो एकदमै विकराल अवस्थामा छ। अर्को कुरो, नेपालबाट कम्पनी भनेर ल्याइदिने, यहाँ ल्याएर चाहिँ अनि त्यो कम्पनी टु कम्पनी ट्रान्सफर गर्दै जाने अथवा चाहिँ त्यो के भन्छ यसलाई सप्लाई गरिदिने, सप्लाई कम्पनीमा हालिदिने, अनि भने जस्तो अवस्थाले उहाँहरूले सेवा सुविधा नपाउने, सेलरी नपाउने, ड्युटी आवरको विषयमा पनि त्यो ठ्याक्क उहाँहरूले एग्रिमेन्ट गरेर आए जस्तो नपाउने, त्यस्तो अवस्थामा फेरि सेलरी नदिदिने होइन, कम्पनीलाई भन्यो सप्लाईलाई भन्, सप्लाईलाई भन्यो कम्पनीलाई भन्, यता र यता टारिदिने, अनि 4 महिना 6 महिनासम्म सेलरी नदिने, खाना नदिने, रुम एकोमोडेसन केही पनि नदिने, अनि रोडमा ल्याएर छोडिदिने कन्डिसन छ। यसलाई तपाईँले बुझ्नु चाहिँ पक्का पनि बुझ्नु भएको छ, यसलाई यो पनि बुझ्नु भएन भन्नुभयो भने म गलत हुन्छु, किनभने यो समस्यासँग तपाईँ जुधिराख्नु भएको छ भन्ने कुरा हामीले बाहिरबाट पनि बुझिरहेका छौँ। तर अब यसलाई समस्याको समाधान जुन छ यसलाई समाधान कसरी लाने त भन्ने विषयमा पनि हजुरले केही सुझावहरू पनि दिनुहोला र हामी पनि तपाईँलाई त्यो सुझावहरू पनि हामी तपाईँलाई ड्राफ्ट गरेर दिनेछौँ केही समयमै। हस् भन्दै मेरो दुई शब्दहरू मैले टुङ्ग्याएँ है त।
अब यसमा केही छुटेको मात्रै छ भने हामीसँग भएको केस पनि छ। त्यसपछि
त्यसपछि जोइन गर्छु।